देशमा आएको राजनीतिक परिवर्तनसँगै मुलुक संघीय संरचनामा गएको छ। शासकीय स्वरूपमा परिवर्तन हुँदै देशमा तीन तहका सरकार गठन भएका छन्। राज्यका सेवा सुविधामा सर्वसाधारणको पहुँच बढाउन भन्दै सरकारले स्थानीय तह मार्फत गाउँ गाउँमा सिंहदरबारको अधिकार आएको घोषणा गरी स्थानीय स्तरमा आफ्ना क्रियाकलाप केन्द्रित गरेको छ। दलित, गरिब, मुक्त कमैया लगायत सीमान्तकृत समुदायका नागरिकहरूको राज्यले प्रवाह गर्ने सेवा सुविधामा पहुँच हुन नसक्दा विभिन्न अवसर र लाभबाट उनीहरू वञ्चित हुने गरेका छन्। मानिस जन्मिने बित्तिकै राज्यबाट पहिचान पाउने जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता लगायत विभिन्न किसिमका व्यक्तिगत घटना समेत दर्ता हुन नसक्दा राज्यले विपन्न वर्गका नागरिकका लागि उपलब्ध गराउने सेवा सुविधाबाट स्थानीयहरू वञ्चित हुनु परेको छ। चेतना र पहुँचको अभावमा राज्यका यी आधारभूत सेवाबाट वञ्चित हुन नपरोस् भन्ने कुरालाई मध्यनजर गर्दै कमैया महिला जागरण समाज नेपालले बर्दिया जिल्लाको राजापुर क्षेत्रमा सामाजिक सेवा र एकता प्रवर्धनका लागि युवा परिचालन कार्यक्रम सञ्चालन गरेको हो। युएनडीपीको आर्थिक सहयोगमा सञ्चालित परियोजना अन्तर्गत सामुदायिक युवा सूचना निर्माण, विद्यालय सुधार योजना निर्माण, सामुदायिक युवा सूचना केन्द्रलाई सूचना सामग्री सहयोग, व्यक्तिगत घटना दर्तामा युवा परिचालन र स्थानीय विकास गतिविधिमा सद्भाव तथा ऐक्यबद्धता लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। यी क्रियाकलापहरू सञ्चालन भएपछि सीमान्तकृत समुदायका मुक्त कमैया लगायत स्थानीयवासीहरूमा सचेतना बढेको पाइएको छ। शिक्षाको अभावका साथै जनचेतनाको कमीका कारण व्यक्तिगत घटना दर्ताको महत्त्व नबुझेका सर्वसाधारणलाई व्यक्तिगत घटना दर्ताको आवश्यकता र यसको फाइदाबारे बुझ्न मद्दत पुगेपछि सार्वजनिक सेवामा उनीहरूको पहुँच वृद्धि भएको छ।
अब यो भर्खर भर्खर चलिरहेछ। अब पहिला त हाम्रो बेलामा त यस्तो यस्तो थिएन विवाह दर्ता सर्ता बनाउने। अघि नै बनाउन आयौँ त नि बनाउनु पर्दैन। अब यति बुढी बुढा भइसक्यो, अनि तिमीले पनि छाड्दैनौ आफ्नो बुढीलाई, अनि तिम्रो बुढीले पनि छाड्दैनन् भनेर बनाइदिएन। अब बनाएपछि हाम्रो छोराछोरीको राम्रो हुन्छ। हामीले मरेपछि अब जन्म दर्ता त्यो मृत्यु दर्ता बनाउनु पर्छ, अनि विवाह दर्ता बनाउनु पर्छ, छोराछोरीलाई अप्ठ्यारो हुन्छ भनेर हामीले बनाउन आएको छौँ आज।
सरकारले प्रदान गर्ने आधारभूत सेवा सुविधामा विपन्न वर्गका नागरिकहरूको पहुँच वृद्धि गराउन यस संस्थाले राजापुर नगरपालिकासँग समन्वय गरी घुम्ती शिविर सञ्चालन गरेको छ। आफ्नै घर आँगनमा सञ्चालन भएको शिविरबाट सर्वसाधारणले वास्तविक सिंहदरबारको अधिकार गाउँमै पाएको अनुभूत गरेका थिए।
पहिला त पलार पलार अपन ठाउँमा, तर यी मेरको शिविर चाहिँ नै लनले रहकल से हाम्रो सेवा ओसीका नै पाइसक्ती, कोही जान के फे नै आयल रहत। तर चाहिँ यी संस्था कना एक ठो प्रचार प्रसार करल वो हमारा से यहाँ हाम्रो ऐली कह परल हाम्रो के नहीं और बस्ती बस्ती में से आइलाटी टोल टोल यदि यह अस्तह कनक टोल में फिर जैने रह और झन मजा होने रह। कमैया नेपाल समाज नेपाल हन मैं अपन तरफ से वो हमार गाउँ तरफ से सबको गाउँ तरफ से मैं धन्यवाद देहे चाहता हूँ।
यो शिविरले एकातिर नागरिकको नगरपालिकाबाट पाउनुपर्ने सेवा सुविधा तत्काल पाएका थिए भने अर्कोतर्फ सेवा प्रदायक निकाय र सेवाग्राही बीचको अपनत्व महसुस भएको थियो। व्यक्तिगत घटना दर्ता सम्बन्धी आवश्यक प्रक्रियाका बारेमा जानकारी नहुँदा जीवनको आधा उमेर बिताइसक्दा समेत जन्म, मृत्यु, विवाह दर्ता लगायतका घटना दर्ता नगरेका नागरिकहरूले समेत शिविरमा आई विवरण दर्ता गराउन पाउँदा खुसी भएका थिए। शिविरले राजापुर नगरपालिकाका विभिन्न वडाका ग्रामीण क्षेत्रमा लुकेका तर राज्यको लागि समेत आफ्नो नागरिकको वास्तविक परिस्थिति बुझ्न र वडाबाट लक्षित वर्गका नागरिकलाई दिनुपर्ने सुविधा बाँडफाँडमा समेत सहज भएको राजापुर नगरपालिकाका वडा सचिवको भनाइ छ।
कमैया महिला जागरण समाज नेपालले आयोजना गरेको एक दिने घुम्ती शिविर कार्यक्रम आज हामी वडा नम्बर 2 मा गर्दैछौँ। यसमा चाहिँ जन्मदर्ता गर्नेको सङ्ख्या बढी आयो। जन्मदर्ता चाहिँ करिब करिब प्रक्रिया पुगेकै छ र 35 दिन पछि गर्नेको सङ्ख्या बढी आएको छ हामी कहाँ। त्यसपछि विवाह दर्ता गर्नेको सङ्ख्या पनि 4-5 वटा पुगेको छ हामी कहाँ अहिलेसम्म। विवाह दर्ता चाहिँ धेरै पहिला विवाह गरेको 3-4 जना आउनुभयो हाम्रो।
राजापुर नगरपालिकाका 10वटा वडामा सञ्चालन भएको कार्यक्रमबाट 556 जनाले व्यक्तिगत घटना दर्ता गराएका छन्। यो कार्यक्रमले स्थानीयहरूमा व्यक्तिगत घटना दर्ता सम्बन्धी चेतना र जागरुकता ल्याएको पाइएको छ। यसले आगामी दिनमा वडा कार्यालयमा पुगी व्यक्तिगत घटना दर्ता गर्ने बानीको विकास भई स्थानीयहरूमा जागरुकता आउने अपेक्षा गरिएको छ।
राज्यका विभिन्न अवसरबाट वञ्चित समुदायमा स्थानीय तहबाट प्रवाह हुने सेवालाई नागरिकको घर दैलोमा पुर्याउनका लागि व्यक्तिगत घटना दर्ता शिविर सञ्चालन भएपछि निकै सरल र सहज भएको छ। यस कार्यक्रम अन्तर्गत विभिन्न समुदायका सेवाग्राही र सेवा प्रदायकबीच सकारात्मक सम्बन्ध स्थापित गरी समुदायमा सामाजिक सद्भावलाई मजबुत बनाउन विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गरिएका छन्। समुदाय अन्तर्गतका विद्यालयमा सामाजिक सद्भाव प्रवर्धन गर्ने गतिविधि समावेश गरी विद्यालय सुधार योजना निर्माणमा सहयोग, विद्यालय व्यवस्थापन समिति, बाल क्लब, विद्यार्थी अभिभावकहरू मिलेर समुदायमा एकबद्धता र सद्भाव वृद्धि गर्ने कार्यहरू सञ्चालन गरिएका छन्। विद्यालय सुधार योजनामा भएका गतिविधिहरू कार्यान्वयन गर्न सघाउ पुर्याउने उद्देश्यले कमैया महिला जागरण समाजले राजापुर नगरपालिकाको विभिन्न वडाका 15वटा विद्यालयमा सुधार योजना कार्यान्वयन तथा पुनरावलोकन समीक्षा कार्यक्रम समेत सम्पन्न गरेको थियो, जो निकै प्रभावकारी भएको र नियमित रूपमा हुनुपर्ने सहभागी शिक्षकहरूको भनाइ छ।
यसभन्दा पहिले यसरी कुनै पनि कार्यक्रम चाहिँ सञ्चालन भएको थिएन। विद्यालय सुधार योजना पञ्चवर्षीय योजना भएको हुनाले यस योजनालाई योजनाबद्ध रूपमा सञ्चालन गर्नको लागि कमैया महिला जागरण समाजले यस कार्यक्रम ल्याएर सहयोग गरेको हुनाले हामीलाई ती योजना बनाउनमा धेरै नै सहयोग पुर्याएको छ। जसमा यस योजना बनाउनको लागि हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक, शिक्षक, विद्यार्थी सबै मिलेर यी योजनाहरू बनाएका छौँ र विद्यालयमा विद्यार्थीहरूको लागि सद्भाव कायम गर्नको लागि हामीले केही योजनाहरू बनाएका छौँ।
राजापुर नगरपालिकामा रहेका 10वटा वडाका आधारभूत तथा माध्यमिक विद्यालयमा गरिएको अतिरिक्त क्रियाकलापहरूले विद्यालयलाई व्यवस्थित गर्न विद्यालयको एसआईपीमा सामाजिक सद्भावको विषय थप गरी काम गर्दा विद्यालय र समुदाय बीचको सम्बन्ध राम्रो हुने र सकारात्मक परिवर्तन आउने देखिएको छ। यति बेला विकासमा जनस्तरको सहभागितामा चित्त नबुझेको, वडा अध्यक्षहरूले पक्षपातपूर्ण व्यवहार गरेको जस्ता आरोपहरूले स्थानीय सरकार र नागरिकबीच वैचारिक द्वन्द्व छ। विकासको गतिमा लम्किँदै गरेको राजापुर नगरपालिकामा त्यस्ता समस्या समाधान गरी स्थानीय विकास गतिविधिमा सद्भाव कायम गर्ने र नागरिकको सहभागिता बढाउने गरी जनप्रतिनिधि र नागरिक बीचको दूरी घटाउने उद्देश्यले छलफल चलाइएको थियो। छलफलमा नागरिकहरूले आफ्ना गुनासा र असन्तुष्टि राखेका थिए।
कतिपय कुराहरू वर्गहरूलाई काम गर्ने सिलसिलामा वर्गहरूलाई जानकारी हुन्छ। कार्यक्रममा समावेश गरिने, कस्तो मान्छेलाई समावेश गर्ने, के केलाई कसरी काम गर्ने भन्ने कुरो चाहिँ देखिँदैन। जनप्रतिनिधिलाई सिधै आदेश गरिन्छ, जनप्रतिनिधिले खबर गर्ने।
राजापुर नगरपालिकाका विभिन्न बस्तीबाट आएका स्थानीयहरूको गुनासा, सुझाव तथा जिज्ञासालाई जनप्रतिनिधि र कर्मचारीहरूले एकै स्थानमा भेला भई समाधान गरेका थिए।
जनताको विकासको काममा आएको पैसा उपभोक्ताले काम गर्दाखेरि, काम गर्ने बेला, उपभोक्ता बनाउने बेला कसैले कमिसन त्यस्तो किसिमको कहीँ यो 4 नम्बर वडामा भएको जस्तो मलाई लाग्दैन। र कसैले भनिदियोस् मैले अध्यक्षलाई यो काम गरे बापत 5000 दिएँ, 2000 दिएँ, 3000 दिएँ, कसैले भनिदियो भने त्यसको जवाब म जहाँ बाटो घाटो जहाँ बोलाउनुहुन्छ त्यहीँ गएर दिन तयार छु। किनभने हामी कुनै उपभोक्तालाई दिएर त्यो उपभोक्तासँग हामीलाई केही ऊ होला, लाभ होला भन्ने म कतै छैन। म पारदर्शी हिसाबले मैले किनभने यो विकास बजेट माग्ने बेला पनि सदस्यहरूलाई म आफू आएन।
प्रत्येक व्यक्तिलाई सबै कुरा बुझाउन समस्या हुँदा जनस्तरमा फैलिएको हल्लाहरूले सामाजिक द्वन्द्व बढ्ने र विकासका काममा जनसहभागिता नहुँदा योजना नै असफल हुने बुझेका जनप्रतिनिधिलाई कमैया महिला जागरण समाज नेपालले आयोजना गरेको कार्यक्रमले जनमानसमा वडाका कामका बारेमा रहेका भ्रम र जिज्ञासा मेटाउन सजिलो भएको थियो। कार्यक्रम अन्तर्गत युवाहरूलाई सूचना प्रविधिको पहुँचमा जोडेर आफ्नो अधिकारको बारेमा सुसूचित गराउन सामुदायिक युवा सूचना केन्द्र स्थापना गरी सक्रियता बढाइएको छ। सूचना केन्द्रलाई राजापुर नगरपालिका मार्फत सूचना सामग्री लगायत विभिन्न सहयोग प्रदान गरिएको छ, जसबाट नगरपालिकाबाट प्रदान गरिने र गरिएका सेवाहरूका बारेमा जानकारी दिइनेछ भने युवा नेतृत्व र सचेतीकरणका लागि आवश्यक सूचना प्राप्त गर्न सहयोग गरिएका सामग्री बहुउपयोगी हुनेछन्। सामग्री सहयोगबाट राजापुर नगरपालिकामा युवाहरू जागरुक भएका छन् भने सामाजिक सेवाका लागि उत्साहित र सूचना व्यवस्थापन गरी नागरिक र सरकारी सेवा प्रदायक संस्थाप्रतिको सद्भाव बढाउन मद्दत पुग्ने देखिएको छ। राजापुर क्षेत्रमा कमैया महिला जागरण समाज नेपालले गरेका विभिन्न गतिविधिहरूबाट सामाजिक सद्भाव तथा सामुदायिक सुरक्षा अभिवृद्धिका लागि सुरक्षाकर्मी, स्थानीय जनप्रतिनिधि, सरकारवाला, स्थानीय संस्था बडघर, बुद्धिजीवी, समाजसेवी महिला र समुदायबीच सम्बन्ध विस्तार कार्यक्रमको बारेमा 989 जनाले जानकार भई सामाजिक सद्भाव कायम गर्न प्रतिबद्धता जनाएका छन्। त्यस्तै विद्यालयको वार्षिक विद्यालय सुधार योजनामा समावेश भएका योजनाहरूमा 20वटा विद्यालय मध्ये 15वटा विद्यालयमा लागू भई 4040 जना सामाजिक सद्भाव सुरक्षाका बारेमा जानकार भएका छन् भने 5वटा विद्यालय कार्यक्रम गर्ने तयारीमा रहेका छन्। सामुदायिक सूचना केन्द्रबाट सामाजिक सद्भावलाई समुदायमा विस्तार गर्ने उद्देश्यले सूचना प्रवाह हुँदै आएको छ भने सूचना केन्द्रबाट दैनिक 30 देखि 50 जना सेवा लिँदै आएका छन्। स्थानीय विकास गतिविधिमा सद्भाव तथा ऐक्यबद्धतामा युवाहरू प्रत्यक्ष सहभागी भई सामाजिक सद्भावको महत्व विकास निर्माणको माध्यमबाट पनि गर्न सकिन्छ भन्ने बुझाइ भएको छ।